हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्कार। म मिस्टर युकेसी यहाँहरू सम्पूर्णलाई यस मिस्टर युकेसी च्यानलमा स्वागत गर्दै आज चाहिँ विशेष म भिडियो बनाउँदैछु। यो च्यानलमा धेरै भयो भिडियोहरू नबनाएको, मैले भिडियो नहालेको पनि है, च्यानल मात्र बनाएर राखिरहेको थिएँ। आजबाट चाहिँ सुरु गर्दैछु। सो यहाँहरूले हेरेर साथ दिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। म चाहिँ यस च्यानलमा गाउँको विभिन्न ठाउँको रमणीय दृश्य, विभिन्न ठाउँको खानपान, रहनसहन, यहाँको वातावरण होइन, गाउँघरको संस्कार संस्कृति, वेशभूषा लगायत सम्पूर्ण भिडियो चाहिँ भिलेज सम्बन्धी हुन्छ र सो हेरेर साथ दिनुहुन्छ र च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दै अब भिडियो सुरु गर्दैछु। खासै आज के गर्नु खै, अब म चाहिँ घरमै छु अहिले चाहिँ, गाउँघरमै। यो चाहिँ हाम्रो चाहिँ गाउँ कुन भने ओखलढुङ्गा जिल्लाको खिचिनेमा गाउँपालिका वडा नम्बर 8 पर्छ है, ओखलढुङ्गा। सो म चाहिँ गाउँमै छु, घरको छेउबाट भिडियो सुरु गराएको छु। सो हेर्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु सब्सक्राइब गरिदिनको लागि। यहाँहरूले गाउँघरको फिल गर्न सक्नुहुन्छ सहरमा बसेर पनि यस च्यानलबाट है। गाउँघरको खानपान, अर्ग्यानिक कुराहरूलाई म चाहिँ ल्याउने प्रयास गर्नेछु सकेसम्म। सो हेर्दै गर्नुहोला अब के हुन्छ आजको भिडियो। सो है हेर्दै गर्नुहोस् भन्न चाहन्छु। हस्, यहाँनिर आउनु हुँदैछ हाम्रो आशिका राई कार्कीज्यू र मेरो बहिनी अनुष्का कार्की। आशिका राई कार्की चाहिँ मेरो श्रीमतीजी हुनुहुन्छ है, उहाँ पछाडि हिँड्ने चाहिँ। यहाँ अगाडि मेरो बहिनी आउँदैछ अनुष्का, यसको नाम चाहिँ अनुष्का हो। कुदेर हाम्रो श्रीमतीज्यू, मेरो श्रीमतीज्यू, हाम्रो होइन मेरो श्रीमतीज्यू नमस्कार। कता घर आउनुभयो? नबोली जानुभयो त, कता पुगेर आयो,
माथि हान्डेरकोमा गएर आएको।
के खाएर आयो त?
मासु भात चिउरा चिनी चियापत्ती चिया दही मही घिउ लड्डु आँप स्याउ अङ्गुर खाएर आएको।
माइली आमा, माइली आमा के गर्नु लाग्नुभयो नि?
भाउजू नजाउँ ल, हामी बाख्रा चराउन ल आन्टीले।
यस्तै छ गाउँघरको हल्लीचली हालचाल अवस्था, हेर्नुहोस्।
कहाँ लानु बाख्रा चराएर खै काट्ने भएको केही छैन, म त दिक्क लाग्यो।
खोइ
ओ
यता हेर्नु
चोर्ने हिँडेको हिँड्दै आफू कुदेको।
बा,
त्यही त, यहाँ पनि त तलतिर के कुदेको कुदै गर्छ बाख्रा, के गर्नु गर्नु, घाँस खुवाउँ भने घाँस छैन।
अनि ऊ माथि लगी बाबु बारी उँधेर हैरान छ हौ।
हैरान छ मैले आमा, हैरान। अब घाँस काटेर अझ चाहिँ खुवाउँ जस्तो लाग्दैछ मलाई पनि, नछोडौँ जस्तो। त्यतातिर अब जानुपर्छ ल घाँसतिर।
नछोड्नु हौ भाउजू, नछोड्नु।
मैले आमा घाँसतिर जाउँ,
कसले लिएर
तल खोल्ने खालकोतिरबाट
उकालो हेर्नु सही छ।
म त सकिन्छ खुइ खुइन्छु भारे नभए।
सक्नु पर्यो नि।
हाम्रो डोजरले खन्दैछ हाम्रो घरभन्दा माथि हो यहाँनिर हो। यो चाहिँ हाइड्रोको पाइपलाइन हो। सो खनिरहेछ, यहाँ बनाइरहेछ, पाइपहरू हालिरहेछ, जडान गरिरहेछन् है। गजब पो छ त हौ। हिँडेको हेलो, के गर्ने अब? यो मुनिबाट छ हाइड्रोको पाइप चाहिँ। यस्तै छ है गाउँघरको रहनसहनहरू। आजभोलि चाहिँ अब जाडो सिजन गयो, गर्मी सिजन आउँदैछ भट्टाभट होइन। यहाँ चाहिँ यो चाहिँ अस्ति पहिरो गएको छ क्या यहाँ यो बर्खामा होइन, यहाँबाट पहिरो झरेर चाहिँ यहाँ पाइप फुटेछ। सो अहिले चाहिँ यहाँको पाइप निकालेर अर्को जडान गर्ने काम भइरहेछ। हेर्नुहोस् न डोजर, अस्ति डोजर पल्टेर यहाँ पर यो डिलमा यो डोजर पल्टेको नि, ह्याङै उत्तानो टाङ लाएर डोजर त ए भट्टाबाटै। ए यहाँ चाहिँ यस्तो छ पाइप चाहिँ काचा कुचुक भएको छ पाइप त, ल सब कचा कुचुक। ए पाइप त यस्तो भएछ, खनिरहेछ अहिले उचालेर हाल्न लाग्यो होला सायद। म डोजरले काम गर्छ नि खतरा। पाइप छ ठुल्ठुलो। योबाट छिर्यो भने चाहिँ तल खोला पुगिन्छ नि सर्लक्कै लगाएर। यस्तै छ है साथीहरू, यस्तै छ हाम्रो। यो चाहिँ बारी पर्छ, सबै हाइड्रोले माथिबाट खनेर पुरेर हेर्नु न यस्तो पहिरो बनाएको छ। यो पल्लो भेग सबै हाम्रो बारी हो क्या यतातिर। यो त यस्तो छ। घर चाहिँ यहाँ छ हाम्रो, घर चाहिँ यस्तो ठाउँमा छ है। हमारा घर हे। अब म चाहिँ यहाँ गाई बाख्रा भयातिर जाँदैछु। बाख्रा खोलेको कता लान्छ चराउन? गाई बाख्रा छन् यहाँ घरमुनि। के गर्नु गाउँघरमा यस्तै हो, गाई बाख्रा पाल्ने, गाई पाल्ने, गाईको दुध खाने, बाख्रा खसी पाल्ने, यस्तै छ है हजुर। खोलिदिनु ल ल ल, फर्किँदैन। ल तल बस न अनि। ल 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 कहाँ कुदेको होला नि बरीलाई। बाख्रा चाहिँ तल चरिरहेछ नि, म चाहिँ यहाँ गाई भएको ठाउँमा आइसकेको छु। गाई छ यो चाहिँ सानो बाछा, यो भर्खर भर्खरै बिहाको हो। हेलो बाछा, यहाँ गाई छ है। हान्छ पो त गाई त फेरि। खैरी यो देख्नु भएको छ तपाईँहरूले, यो चाहिँ घुर्मिसो भन्छ है। हेर्नु है, यो घुर्मिसो चाहिँ अहिले फुलेर पुरा यहाँ चाहिँ रस हुन्छ यसमा चाहिँ है। म क्लोजबाट पनि देखाउँछु तपाईँहरूलाई। घुर्मिसोको रुख चाहिँ यस्तो हुन्छ। हाम्रो चाहिँ घर वरिपरि टन्नै छ क्या। अनि यो चाहिँ रस हुन्छ, यो खानु पनि मिल्छ यसको रस। सानो अग्लो अग्लोमा मात्रै हेर्नु यस्तो हुन्छ यसको होइन। यो भित्र चाहिँ ठ्याक्कै रसै रस हुन्छ क्या। अनि यो चाहिँ यति बेला चाहिँ मौरीले यो लगेर यसको मह बनाउँछ है। मौरीले घुर्मिसोको मह बनाउँछ। यसको रस खान पनि मिल्छ। म खाएर पनि देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् है, यहाँ छ यो रस चाहिँ, आहा एकदम यो मौरीले चाहिँ मह बनाउँछ आजभोलि यसको। यसलाई म टिपेर म खाएर पनि देखाउँछु यसको रसलाई। हेर्नुहोस्, ए अब त सुकेर गइसकेछ क्या। अस्तितिर अझ राम्रो राम्रो हुन्थ्यो। हेर्नुहोस् यस्तो हुन्छ घुर्मिसो भन्छ साथीहरू। यो कहाँ कहाँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले, कता कता हजुरहरूतिर पाइन्छ पाइँदैन होइन। यसलाई हामी चाहिँ घुर्मिसो भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? आजभोलि यसको रस यस्तो हुन्छ है। हात पनि यस्तो रस निस्किन्छ कि यसको यस्तो यस्तो निस्किन्छ। अनि यसलाई हामी पहिला पहिला स्कुल पढ्दा चाहिँ यो भोक लाग्थ्यो है, स्कुलबाट आउँदाखेरि दह्रो खाइन्थ्यो यसको रस। गुलियो हुन्छ क्या यो चाहिँ, एकदम मह जस्तै हुन्छ, अलि झरिलो रहन्छ नभए त दामी हुन्छ नि यो त। हेर्नुहोस् न, गुलियो हुन्छ मह जस्तै। झुसायो धेरै। घुरमीसको मह खाइयो, गुलियो हुन्छ। अब यो पछि के बेला काट्छ नि मौरी, मलाई ठ्याक्कै थाहा भएन। त्यति बेला चाहिँ कालो मह हुन्छ क्या यसको चाहिँ, यो चाहिँ कालो कालो हुन्छ नि त, मौरीले चाहिँ यसको लगेर बनाउँछ भन्छन् है। दामी छ, टेस्टी गुलियो। गुराँस नै गुराँस पनि फुलिरहेछ है हाम्रो बारीको छेउमा, हेर्नुहोस् है यहाँ देख्नुभयो नि, दामीसँग फुलिरहेछ। गुराँसै फुल्यो भने म चाहिँ रुख चढ्नु खासै सक्दिनँ। यहाँ चाहिँ यस्तो दामी फुलिरहेछ गुराँस चाहिँ, हेर्नुहोस् गुराँस गुराँस दामी फुलिरहेछ। सो यसलाई अब सुन्दर छ, यसलाई टिप्नु हुँदैन, टिप्न चाहिँ होइन। यसको फुल चाहिँ हामी खान्थ्यौँ पहिला पहिला चाहिँ, खान मिल्छ होइन, खानु मिल्छ। सो हेर्नुहोस् यस्तो गुराँसै फुल्यो बनैमा। हाम्रो लाली गुराँसको बोटहरू चाहिँ घर वरिपरि छ। हाम्रो चाहिँ एकदम वातावरण राम्रो छ क्या, हरियाली वन जङ्गल छ घर वरिपरि। सो होइन, अनि यो गुराँस चाहिँ अब हाम्रो घर वरिपरिको एक खालको सुन्दरता पनि हो क्या आजभोलिको सिजनमा। सो त्यति धेरै त छैन, जहाँ छ त्यो चाहिँ एकदम राम्रो देखिन्छ नि त। अब यसलाई खास टिप्नु हुँदैन, यसलाई अब पहिला पहिला चाहिँ अब टिपेर अब मन्दिरहरूमा अब चढाउँथ्यो पहिला पहिला स्वस्थानी पर्दाखेरि चाहिँ। अब यतिखेर अरू फुलहरू खासै हुँदैन नि त। अनि सो यो लाली गुराँस चाहिँ टिपेर स्वस्थानी पर्दाखेरि चढाउँथेँ। म पनि पहिला व्यापक पर्थेँ स्वस्थानी, मम्मीहरू व्रत बस्नुहुन्थ्यो। अनि यहाँ तल रहेछ एउटा सानो, हेर्नुहोस्, यो चाहिँ स्वास्थ्यको लागि राम्रो पनि हुन्छ भन्छन् खाँदाखेरि। यसको अब फाइदा चाहिँ के के हो मलाई थाहा छैन। सो यो चाहिँ मैले टिपेँ होइन, राम्रो लागेर यो तल अहिले तल हेर्नुहोस् है, यो बच्चाहरू पनि टिपि नै हाल्छ, त्यही भएर यो चाहिँ मैले टिपिरहेको छु। यसलाई चाहिँ खानुपर्छ क्या। गुराँस फुलेको छ नि, यस्तो राम्रो छ, टिप्नु हुँदैन है, टिप्नु हुँदैन नि त, किन टिप्नु। राम्रो छ, सुन्दर देखिया छ बाटोको छेउमा, घरको छेउमा। यहाँ चाहिँ बाटो छ क्या, मूल बाटो। अब मान्छेहरू हिँड्दाखेरि पनि अब राम्रो देखिन्छ नि त। लौ यो मैले एउटा भाँचेको छु, लौ न। हेर्दैछ हाँसिरहेको, अहिलेसम्म देखेको थिएन क्या हो है।
देखाएको थिएन, म याद गरेको थिइनँ। अहिले पो यता घुम्दै आउँदाखेरि चढ्ने लड्छ है, लड्छ लड्छ, लौ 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 लड्छ।
लड्दैन क्या तपाईँ, लड्छ नभन्नु न नि, लडिहाल्छु नि त्यसो भने त। कसरी चढ्नु?
ल म चढ्छु खै, म चढ्छु म।
मै चढ्छु क्या, मै चढ्छु क्या।
ल हेर अब यहाँ तेरिका, ल ल ल
चढ्नु चढ्नु, म आफै चढ्छु।
भाँचिन्छ क्या आगा। कस्तो भनेको त टेर्दै नटेर्ने अटेरी गर्छ हौ।
चिन्दैन क्या,
किन चढ्नु चाहिँ? त्यो भाँच्ने होइन धेरै, एउटा दुइटा मात्रै। ल हो त्यो एउटा टिप्पण ल भएको होस् कि अरू राम्रो छ किन भोलि पर्सि। ल ल ल्याऊ,
माथि दिनु न, कुद्दै कुद्दैछ है।
राम्रो यति भए हुन्छ। ल अब तिमीलाई लड्लै ल ल, बिस्तारै बिस्तारो बिस्तारो धेरै धेरै छे। म चढ्छु भन्दा आफै चढ्ने भन्छ, म त झन् सक्दिनँ नै। ए ए
दिनु न के, मेरो बाख्रा गइसक्यो।
बाख्रा कता बाख्रा चराउनु हिँडेको? ल ल
यो मेरो टोपी घर लगिदिनु ल।
टोपी घर लग्ने त खै ल किन?
मेरो देश नेपाल।
ल ल ल जाऊ जाऊ जाऊ।
म त नेपाली माया गर्ने छोरी।
अब यसको नि यस्तोमा गुलियो हुन्छ नि मह, यो नि मौरीले लाउँछ, मह लाउँछ लगेर। अब म चाहिँ फर्केँ। उनी आशिका र बहिनी चाहिँ बाख्रा चराउँदैछ क्या तलतिर जङ्गलमा। अनि मेरो चाहिँ कामहरू छ अब घरमा, खाजासाजा बनाइदिन्छु।